यो संस्थालाई निस्सन्देह रूपले क्वालिटी, क्वान्टिटी र सबै प्रकार हिसाब किताबले हामी उत्कृष्ट बनाउने वचनबद्धताका साथ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय राष्ट्रपति अथवा दाई, हाम्रो चिकित्सकहरूको अभिभावकको रूपमा रहनुभएको राष्ट्रपतिज्यू, तपाईँलाई उपचार गर्ने परिवेश आयो भने त्यो अवस्था सिर्जना गर्ने काम हामी गर्दछौँ र गर्नेछौँ। यहाँ वडा अध्यक्षज्यूले भन्नुभयो, मेयर साहेब यहीँ हुनुहुन्छ, मैले उपाध्यक्ष उपमेयरज्यूलाई नै बोलाएको थिएँ। मैले यहाँ आज भन्नै पर्छ, एउटा डाक्टरको नाताले, चिकित्सकको नाताले दुईजना पूर्व स्वास्थ्य मन्त्री यहाँ हुनुहुन्छ। यो देशमा हामीले 46 सालपछि धेरै काम गऱ्यौँ। स्वास्थ्य मन्त्री रामवरण यादव हुँदा होस् अथवा अर्जुन नरसिंह केसी हुँदा होस् अथवा विभिन्न साथी स्वास्थ्य मन्त्रालयमा हुँदा, स्वास्थ्य मन्त्री हुँदा केही न केही काम भएको हो। तथापि यो देशको आम जनतालाई पहुँच पुग्ने स्वास्थ्य सेवा नेपाल सरकारले बनाउन सकेको छैन। यसमा हामी सबैले आत्मसात गर्नुपर्छ। म मेयर साहेबलाई सम्झाउँछु, यहाँ वडा अध्यक्ष साथीहरूलाई सम्झाउँछु, हामीले के सोध्छौँ भने सडक बनाएको अथवा पुल बनाएको अथवा घर बनाएको विकास भन्छौँ। होइन, विकास भनेको स्वास्थ्य र शिक्षामा जति धेरै लगानी गर्नुहुन्छ त्यति विकास हो। एउटा स्वास्थ्यमा $1 खर्च गर्नु भएको छ भने त्यसको रिटर्न $16 हुन्छ, त्यसको प्रतिफल $16 आउँछ। तर एउटा सडक अथवा एउटा झोलुङ्गे पुल अथवा एउटा सिँचाइमा 1:4 मात्रै हो। त्यसकारण जनप्रतिनिधि साथीहरूले के प्रश्न बुझ्नुपर्छ भने जबसम्म आफ्नो क्षेत्रको, आफ्नो भेगको, आफ्नो एरियाको जनतालाई सुलभ स्वास्थ्य सेवा दिन सकिँदैन तबसम्म जनप्रतिनिधिले म जनप्रतिनिधि मात्रै हुँ भन्न मिल्दैन जस्तो लाग्छ। त्यसकारण विनम्रताका साथ अनुरोध गर्न चाहन्छु जनप्रतिनिधि साथीहरूलाई, तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न यो स्वास्थ्य संस्था सदा सर्वदा तत्पर छ। स्थानीय साथीहरूलाई कस्तो सहयोग गर्नुपर्छ, के किसिमले सहयोग गर्नुपर्छ, म तयार। यो शुभम इन्टरनेसनल हस्पिटलको सबै साथीहरू तयार गर्ने वचनबद्धता म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ मलाई आफैलाई आश्चर्य लाग्छ, मेरो नामै डिस्काउन्ट डाक्टर हो, मलाई भेटेपछि डिस्काउन्ट भइहाल्छ, डिस्काउन्ट चाहिहाल्यो, म डिस्काउन्ट पनि गरिदिन्छु। मेरो जीवनमा के लिनु छ के दिनु छ। अहिले पूर्व राष्ट्रपतिज्यूले भन्नुभयो पैसाको पछि नलाग, मान प्रतिष्ठा पद जुन छ त्यो पैसाभन्दा ठुलो हो। एउटा व्यक्तिले प्रतिष्ठाको लागि जति लड्न सक्छ, मानको लागि जति लड्न सक्छ, त्यो पैसा मात्रै भएको मान्छेको समाज पछि नलाग्नु पनि सक्छ। त्यसकारण मैले के जानेको छु भने, के बुझेको छु भने पैसा मात्रै होइन, प्रतिष्ठाको लागि समाजमा केही काम गर्नुपर्छ, केही सेवा गर्नुपर्छ भन्ने मैले बुझेको छु। त्यसको लागि म सदा तत्पर छु। अहिले पनि म झन्डै झन्डै 67 अथवा 68 वर्षको उमेरमा राति 1 या 2 बजे मेरो टेलिफोन नबजेको हुँदैन र मैले टेलिफोन उठाउँछु र मैले रेस्पोन्स गर्छु। म आधा रातमा पनि या टिचिङ हस्पिटल होस् अथवा वीर हस्पिटल होस् अथवा अन्य हस्पिटलमा बिरामी पठाउनु पर्यो भने मैले इमर्जेन्सीको साथीहरूलाई भनेर ल गरिदेऊ है यति भन्ने गर्ने गरेको छु।